भारत भ्रमणमा रहेका नेपाल ए क्रिकेट टिमले भने आज खेलेको थियो आफ्नो चौथो T20 match versus State of Assam र यो म्याचमा भने नेपाल ए क्रिकेट टिमले भने हार बेहोर्नु पर्यो। यदि तपाईँले आजको म्याच क्यानको अफिसियल युट्युब च्यानलमा लाइभ हेर्नु भएको छ भने I'm sure कि तपाईँले एउटा कुरा नोटिस गर्नुभएको होला कि आजको म्याचमा भने साउन्ड त थियो, तर त्यो साउन्ड भनेको कुनै कमेन्टेटरको साउन्ड नभएर ब्याकग्राउन्डमा चलिरहेको गाडी र मोटर बाइकको साउन्ड थियो, यानि हर्नको साउन्ड थियो। खैर, अब त्यो कुरा यहाँ नगरौँ, तर यदि तपाईँले आजको म्याच लाइभ हेर्न मिस गर्नुभएको छ भने don't worry, Assam cricket एसोसिएसनले यो म्याचको समरी दिँदै आज आफ्नो फेसबुकमा पोस्ट राखेको छ र पोस्टमा लेखेको छ कि ACA Senior Men's T20 Friendly Series Assam versus Nepal। अब फेरि मैले हिजोको भिडियोमा फेरि सजेसन दिएको थिएँ कि आसाम क्रिकेट एसोसिएसनलाई कि यो नेपाल यानि आसाम भर्सेस नेपाल म्याच छैन, यो आसाम भर्सेस नेपाल ए म्याच हो। अब यदि तपाईँले नेपाली बुझ्नुहुन्न भने म हिन्दीमा भनिरहेको छु कि आसाम क्रिकेट एसोसिएसनलाई कि भाइ साहब, ये आसाम भर्सेस नेपाल का मैच नहीं है, यह मैच है Assam versus Nepal A। So I request you to please correct this mistake। Further लेखेको छ कि the Assam senior men's team won the toss and opt to bat first against the Nepal senior men's cricket team। अब फेरि यहाँ मेन्स सिनियर टिम लेखेको छ। अब यहाँ त नेपाल लेखेको थियो भने अब यहाँ त नेपाल सिनियर मेन्स क्रिकेट टिम लेखिदिएको छ। भाइ साहब, फिर से मैं बोलना चाहता हूँ कि अभी मेन्स नेपाल के मेन्स सिनियर क्रिकेट टिम भने अभी ऑस्ट्रेलिया में है, शायद ऑस्ट्रेलिया से आज नेपाल वापस आ रहे होंगे। So please don't mention Nepal senior men's cricket team, this is Nepal A team, okay, one more time। यो म्याच भएको थियो एसिया स्टेडियम, वर्षापारा, गुवाहाटी र यो म्याचको रिजल्ट भयो आसाम won by 18 run। अब यो स्कोरको अपडेट पनि दिएको छ भने अब टस जितेर पहिलो ब्याटिङ गरेको आसाम क्रिकेट टिमले भने पुरै 20 ओभर खेल्यो र 20 ओभरमा भने 6 विकेट गुमाएर 174 रन बनायो। अब 174 रन बनाउने क्रममा भने हाइएस्ट स्कोर गरे सुमित गाडीगोन्करले। उनले 47 बल खेलेर 70 रन बनाए। अब सुमित गाडीगोन्कर भनेको सायद कप्तान पनि हुन् आसाम क्रिकेट टिमको। त्यसै गरेर सेकेन्ड हाइएस्ट रन बनाए हृषिकेश तामुलीले, उनले 39 बल खेलेर 46 रन बनाए। त्यस्तै गरेर अब निहार डेकाले भने 22 बल खेलेर 37 रन बनाए। अब I guess कि यो तिनटै ब्याट्सम्यान भनेको टप थ्री ब्याट्सम्यान हुन्, यानि ओपनर र तेस्रो नम्बरका ब्याट्सम्यान। यानि आजको म्याचमा भनेको टप थ्री ब्याट्सम्यानले नै रन बनाएको थियो। बाँकी तलको मिडल अर्डर र तल डाउन अर्डरको ब्याट्सम्यानले खासै केही डबल डिजिट पनि टच गर्न सकेका थिएनन्। अब नेपालको बलिङको कुरा गर्ने हो भने नेपालका बलर आकाश चन्दले भने 36 रन दिए र दुई विकेट लिए। त्यस्तै गरेर बासिर अहमदले भने 22 रन दिए र एक विकेट लिए। अब 175 रनको लक्ष्य पछ्याउने क्रममा भने नेपालले पुरै 20 ओभर खेल्यो र 9 विकेट गुमाएर 156 रन मात्रै बनायो। अब 156 रन बनाउने क्रममा भने हाइएस्ट स्कोर गरे कप्तान अनिल शाहले। अनिल शाहले भने 50 बल खेलेर 67 रनको अर्धशतकीय पारी खेले। त्यस्तै गरेर दोस्रो हाइएस्ट रन बनाए इशान पाण्डेले, उनी ओपनर ब्याट्सम्यान पनि हुन्। त्यस्तै गरी इशान पाण्डेले भने 20 बल खेलेर 27 रन बनाए। त्यस्तै गरेर आदिल आलम अन्सारीले भने 7 बल खेलेर 11 रन बनाए र आजको म्याचमा भने आदिल आलम भने फ्लप नै मान्छु म। त्यसपछि शेर मल्लले भने 8 बल खेलेर 11 रन बनाए। त्यस्तै गरेर अब आसामको बलिङको कुरा गर्ने हो भने हेर्न सक्नुहुन्छ, आसामका बलर अब्दुल अजिज कुरेसीले भने 40 रन खर्चे र 3 विकेट लिए। त्यसै गरेर अभिनव चौधरीले भने 22 रन खर्चे र 3 विकेट लिए। त्यसै गरी सादिक हुसैनले भने 38 रन दिएर एक विकेट लिए। अब टार्गेट थियो 175, तर नेपालले भने पुरै 20 ओभर खेलेर 156 रन मात्रै बनायो भने यो म्याच भने आसामले जित्यो 18 रनले। अब आजको दिन भने नेपाल ए क्रिकेट टिमको लागि एकदम ब्याड लक भयो, किनभने आज नेपाल ए टिमबाट दुईजना रन आउट भयो। त्यसमा पनि हिजोको म्याचमा शानदार अर्धशतकीय पारी खेलेका सन्दीप जोराल भने आजको म्याचमा भने 11 बल खेलेर 11 रनमा रन आउट भयो र जुन तरिकाले उनलाई रन आउट दिए, फेरि यहाँ नेपाली क्रिकेट फ्यानले भन्न सक्छन् कि यहाँ अम्पायरिङको भने यहाँ मिस्टेक थियो। त्यसै गरी दोस्रो अनलकी प्लेयर बने बासिर अहमद। बासिर अहमद भने 3 बल खेलेर 2 रनमा रन आउट भयो। अब जुन तरिकाले नन स्ट्राइक इन्डमा बासिर अहमद रन आउट भयो, त्यसमा फेरि यहाँ नेपाली क्रिकेट फ्यानले भन्न सक्छन् कि आजको म्याचमा फेरि यो के भन्छन्, आसामका एम्पायरले भने चिटिङ गरे। अब अर्को प्लेयरको कुरा गरौँ, जुन हो कप्तान अनिल शाह। अब अनिल शाहलाई कुनै आज ब्याड लक त भएन, किनभने उनले आजको म्याचमा भने 49 बल खेलेर 67को शानदार अर्धशतकीय पारी खेले, तर यो अर्धशतकीय पारी भने एउटा लुजिङ कजमा आयो। अब हिजोको म्याचमा जुन सन्दीप जोरालले अर्धशतकीय पारी खेले, त्यो विनिङ कजमा आएको थियो र त्यसले गर्दाखेरि त्यो अर्धशतकीय पारीलाई भने एउटा एप्रिसिएसन पनि दिन मिल्छ, तर जुन अर्धशतकीय पारी भने लुजिङ कजमा आउँछ, त्यसको कुनै भ्यालु नै हुँदैन र त्यही भयो आजको म्याचमा अनिल शाहसँग पनि। यदि अनिल शाहले आजको म्याचलाई निकालिदिन्थे भने I'm sure कि आजको इनिङ भने अनिल शाहको लागि यस सिरिजको सबैभन्दा बेस्ट इनिङ हुन्थ्यो र नेपाल सिनियर क्रिकेट टिममा कमब्याक गर्नको लागि अलिकति भए पनि चान्स हुन्थ्यो। खैर, अब एउटा अझै म्याच बाँकी छ भने don't worry, Anil शाहले भने भोलिको म्याचमा भने फेरि एकचोटि विस्फोटक पारी खेलेर भोलिको म्याचलाई जिताउन सक्छन्। त्यसै गरी अब कुरा गरौँ नेपालको अहिलेको चर्चित प्लेयर आदिल आलम अन्सारीको बारेमा। अब आदिल आलम भने आजको म्याचमा 7 बल खेलेर 11 रन बनाए र उनले भनेको 14 ओभरमा ब्याक टु ब्याक एउटा सिक्स हानेर एउटा चौका हिर्काए। अब त्यो सिक्स र फोर हेरेपछि I'm sure कि उनका फ्यानहरू भने आज फेरि परेको होलान् कि अब आजको म्याचमा फेरि आदिल आलम भने आज विस्फोटक ब्याटिङ गर्छन्। तर अफसोस, जसरी उनले हिजोको म्याचमा आफ्नो ब्याटबाट जादु देखाएका थिए, आजको म्याचमा भने उनको जादु चलेन। जे होस्, अब एउटा अझै म्याच बाँकी छ भने I'm sure कि आदिल आलम अन्सारीले भने भोलिको म्याचमा फेरि एकचोटि विस्फोटक इनिङ खेलेर यो सिरिजलाई सकाउनेछन्। अब आजको म्याचमा जुन तरिकाको एम्पायरिङ भएको थियो, I'm sure कि यहाँ धेरैजनाले भन्न सक्छन् कि आसाम भने आजको म्याचमा 12वटा प्लेयर लिएर खेलिरहेका थिए भने अर्को साइडमा नेपाल भने 11 प्लेयर लिएर मात्रै मैदानमा उत्रेको थियो। अब यदि तपाईँ आसाम क्रिकेट एसोसिएसनको यो पोस्टको कमेन्ट पढ्नुभयो भने यहाँ धेरै नेपाली क्रिकेट फ्यानले भने यस्तै खाले कमेन्ट दिएका छन्। अब एउटा दुईवटा म कमेन्ट पढेर म देखाउँछु। अब एकजना लेखेका छन् कि "Great Indian cricket team final win due to umpire, cheater team, so these guys are your future. By the way, cheater Puris, it's not Nepal main team, it's A team" रे। त्यसै गरेर "So poor umpiring today, Basit clearly make run but given out. Man of the match umpires, man of the match goes to umpire and third class player." त्यस्तै गरेर "Poor umpiring, RIP umpire, umpires as 12 player, great Indian Ranji team" रे, चिटर एम्पायर। अब कमेन्ट बक्समा जसले जसले पुवर एम्पायरिङ भनेका छन्, सबैले म एउटै कुरा रिक्वेस्ट गर्न चाहन्छु कि अब यसरी खुल्लम तरिकाले चाहिँ एम्पायरलाई चिटर भन्न मिल्दैन है। अब क्रिकेटमा भनिन्छ कि umpire decision is a last decision, त्यसैले चाहिँ अम्पायरको डिसिजन हामीले मान्नु नै पर्छ। खैर, आजको म्याच नेपाल एले हारे पनि कुनै टेन्सनको कुरा छैन, किनभने नेपाल ए को हारपछि यो सिरिज भने बराबरी भएको छ, यानि 2-2ले सिरिज लेभल भएको छ भने अब यो सिरिजको लास्ट म्याच खेलिनेछ भोलि, यानि T20, last T20 match हुनेछ भोलि र त्यो म्याच भनेको एज अ डिसाइडर म्याच हुनेछ यो सिरिजको। र I'm sure कि भोलिको म्याच नेपाल एले जितेर यो सिरिजलाई जितेर नेपाल फर्किनेछ।